गाइज व्हाट्सअप, सबैजना सन्चै, म पनि सन्चै आरामै। आज होइन अब भिडियोमा गिफ्ट दिन्छु भनेको थिएँ नि त, आज गिफ्टको लागि चाहिँ गिफ्ट लिन जाँदैछु म। टक्क लाएर होइन, यहाँ आज स्कुटर लानुपर्ने, स्कुटर छैन, अब ठिक छ आज गाडी लिएर जाने हो। हेर्नु गाइज होइन, अब म केही भ्लगको लोगो आइसकेको छ है, टक्क लाएर केही भ्लग दामी छ नि त होइन। अब मैले लिएर जाने चाहिँ यहाँ छ गाडी, टक्क लाएर यो गाडीले यो जिप्सी लिएर जाने म चाहिँ अहिले। टक्क अर्को यता छ, दामी छ होइन पुरै। अब यस्तो दामी हुन्छ नि। अब जाने हो, गिफ्ट ल्याउने हो। अब गिफ्टको लागि चाहिँ अलिकति टाढै जानुपर्छ। मैले हिजो अस्ति नै हेरेको थिएँ गिफ्ट चाहिँ, योभन्दा 4-5 दिन अगाडि मैले गएर हेरेको थिएँ। अनि आज चाहिँ फाइनल्ली जाने हो, अनि गिफ्ट लिएर आएर अनि उहाँहरूलाई पुऱ्याउन जाने हो। फर्स्ट र सेकेन्डको लागि होइन, फर्स्टको लागि एयरपोर्ट अब यसो ढक्क लाउने होइन, दामी छ। अनि मैले चलाइरहने गाडी प्रायः धेरै चलाइरहनु पर्ने चाहिँ यो, त्यही पनि यो यसमा पनि गाडीमा लोगो हालेको छु क्या मैले टक्क होइन। केही भ्लग यो अलिक उल्टो देखिँदो रहेछ क्या, यसबाट उल्टो देखिन्छ, हेर्दाखेरि चाहिँ सिधा छ। त्यही हो, हेर्दै गर्नु होला अन्तिमसम्म के कस्तो हुन्छ। अनि ल्याउने हो टक्क, अनि ल्याएर अनि उहाँ पुगेको त्यो उसमा के अरे किन्दै गरेको भिडियो नि म देखाउने छु। अनि किन्दै गरेको अनि त्यहाँबाट ल्याएर अनि पुऱ्याएको भिडियो नि देखाउने छु। अनि पहिला चाहिँ आज अलिकति समय चाहिँ के छ भने त्यो सेकेन्ड पर्ने चाहिँ अलिक नजिकै हुनुहुन्छ, अनि अलि फर्स्ट चाहिँ अलिकति टाढा भएको हुनाले चाहिँ अलिकति म अलि पहिला सेकेन्डलाई दिएर चाहिँ म फर्स्टलाई दिन जानुपर्ने हुन्छ। त्यही हो, दामी छ होइन, हेर्दै गर्नु होला। लाई फाइनली म चाहिँ अब गिफ्ट लिन जाँदैछु। सिट बेल्ट नै लाउनु पर्यो टक्क लाएर होइन, अहिले भने त यतातिर त अब ट्राफिकले फेरि झ्याप समातेर च्याट चिट हानिदिन्छ नि त, 500 रुपियाँ चेट हुन्छ। अनि त्योभन्दा बरु सिट बेल्ट लाउने अनि हिँड्ने हो गाइज बबाल रूपमा। यहाँबाट हिँड्ने। अब म्युजिक बजाउँ भने त कपिराइट हानिहाल्छ गाइज। अब म्युजिक सिम्युजिक चाहिँ त्यत्तिकै हो। अब म चाहिँ यहाँबाट निस्केँ, केबी चाहिँ कुदेर आयो। त्यही हो, दामी पारामा अब जाने हो। अनि गिफ्ट किन्ने ठाउँमा गएर चाहिँ त्यो कुन कुन मनपर्छ आफूलाई होइन, कुन कुन चाहिँ दिन मन लाग्छ त्यो लिने हो। जाँदैछु अहिले मैले, कस्तो गरिब हो, झ्याल खोलौँ होइन पुरै। क्या आनन्द छ क्या बाहिरको चिसो हावा होइन। यता एयरपोर्ट छ दामी पारामा, एयरपोर्ट नजिकै छ क्या म फेरि, दामी सिन छ गाइज। यस्तो त्यो पाउने मान्छे नि होइन, मलाई फोन गर्दै थियो होइन, यति खुसी हुनुहुन्छ नि उहाँहरू, मलाई आफैलाई गर्व फिल भइरहेछ गाइज। आफूले दिन पाएँ। अब योभन्दा दोस्रो भिडियोमा नि म हाल्ने छु होइन, हेर्दै गर्नु होला। म अब योभन्दा दोस्रो अब दोस्रो कुनै भिडियोमा क्या अब फेरि एउटा गिफ्ट योभन्दा नि दामी दिनेवाला छु। कमेन्ट चाहिँ अनिवार्य गर्नु पर्यो, मेन कुरो चाहिँ तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट गर्नु पर्यो है। त्यही हो कुरा चाहिँ। यो ढिलो हिँड्छ नि यार मान्छे, मैले छुटिहाल्छ क्या, त्यही भएर होइन सन्न जाने हो, जिप लिएर हिँड्ने हो। तर स्टिङ चाहिँ गाइज होइन फेरि ट्रकको जस्तो छ भन्नु होला। जिप्सीको स्टिङ अहिले अस्ति के अब यसको अर्को खुलेर गएको थियो कि, अनि यसको अलि त्यत्तिकै राख्दाखेरि सानो हुन्छ नि त, अनि त्यो ठुलोको लागि चाहिँ मैले यो हालेको हो। तर यो कस्तो अलिक ट्रकको जस्तो देखिरहेको छ, अब ट्रक बोलेरोहरूको जस्तो ठुलो खालको देखिरहेको छ। अनि पहिला त्यही हाल्ने हुनाले त सजिलो भएर चाहिँ मैले यो हालेको हो। केही छैन, अब पछिल्लोचोटि चाहिँ पेट्रोल पम्पबाटै घुम्दैको होला है। हल्का फेरि आज स्वर पनि चेन्ज भयो भन्नु होला, मेरो स्वर चेन्ज भएको छ आज है। मेरो यो लगभग यो मैले गिफ्ट दिन्छु भने चाहिँ हिजो अस्ति लगभग 2 दिन भइसक्यो क्या। अब म किन सन्चो थिएन आफूलाई, हल्का यसो आफूलाई पनि ठिक हुन दिउँ त्यही भएर भनेको। अझै नै सन्चो छैन, अलि रुवा मर्कीले सताइरहेको छ क्या, ज्वरो भन्दा रुवा मर्की आइरहेको छ बढी, रुवा मर्कीले सताइरहेको हो। अनि त्यही भएर दिन पाएको थिइनँ। आज अलिक धेरै ठिक भएर फाइनली सबै थोक आजै गर्नु पर्यो भनेर हिँडेको। हेर्दै गर्नु होला अन्तिमसम्म है।
भिडियो चाहिँ अनिवार्य हेर्नु पर्यो है गाइज सबैले होइन, यति धेरै माया गरिदिनु पर्यो कि पुरै छाड्नु क्या। अब चाँडै नै 1K पुग्यो, अब 1K अब जस ए यस्तै यस्तैले 100K त अब अलिक टाढा कुरो भयो, 10K को आश छ। माया गरिदिनु होला सबैलाई, लभ you छ। फेरि यो चाहिँ चलाउनु लास्टै सजिलो छ क्या, यति आनन्द छ होइन, टुक्क होइन सानै टुक्क परेको। तर म अर्को कारभन्दा नि यो चाहिँ मलाई बबाल लाग्छ क्या, अर्को कारभन्दा चाहिँ यो अलि आनन्द छ नि त हरेक कुराहरूमा। सानो चुटुक्क देख्दा पनि फेरि सो खतरा छ क्या। ल है फाइनल्ली म चाहिँ यहाँ आउँदैछु टक्क लाएर। तपाईँहरूलाई के चाहियो भने यो नम्बरमा कन्ट्याक्ट गरेर आउनु होला, बवाल छ यहाँ, दाइहरूले एकदम मिलाएर दिनुहुन्छ। दाइ के भन्न चाहनुहुन्छ?
आउनुहोस् यहाँ होलसेल प्राइसमा सामान पाउँछ।
यो केही भ्लगलाई सब्सक्राइब गरिदिनु भन्नु।
सब्सक्राइब गरिदिनु यो आइडीलाई।
केही भ्लगमा होइन, जे होस् होइन। अब यो मैले गिफ्टको लागि लगेको कस्तो लागिरहेको छ दाइलाई दिनुहुन्छ, तपाईँहरू आउनु होला यहाँ चाहिँ। मैले चाहिँ यो लानको लागि यो र यो JBL मैले ठिक पारिसकेको छु। हेडफोनहरू दामी छ यार, यतातिर आउनु होला। मैले गिफ्टको लागि यहाँ लगाएको छु, पछि पछि नै म गिफ्टको लागि दिनु पर्यो भने यहाँ आउने नै छु। सेकेन्डको लागि चाहिँ यहाँ घडी, फर्स्टको लागि चाहिँ यो एयरपोर्ट। दाइलाई के भन्छ अरे, एयरपोर्ट होइन, ए हेडफोन रहेछ यो होइन।
हेडफोन।
हेडफोन मैले एयरपोर्ट भनेको थिएँ, यो हेडफोन चाहिँ रहेछ है। मैले भने यो JBL बबाल छ होइन, यो लिँदैछु म, दाइले मिलाएर दिनुहुन्छ दामी पारामा। यहाँ छ है, अनबक्सिङ गरेर यसो होइन चलाएर सुनेको बवाल छ है। साउन्ड यस्तो खतरा आउँदो रहेछ नि, JBL हो नि त, दामी छ। तपाईँहरू के चाहियो भने यहाँ आउनु होला, दामी एकदम मिलाएर दिनुहुन्छ। हो यो चाहिँ यो घडी सेकेन्डको लागि है, यो सेकेन्डको लागि चाहिँ भित्ते घडी छ है, टक्क लाएर दामी भित्ते घडी छ है। अब टक्क लिएर जाने हो, अब आज पुऱ्याउनु भए आजै, नभए भोलिसम्म पुऱ्याइन्छ। ठिक छ, बवाल छ यार, दामी यार JBL। त्यही हो, हेर्दै गर्नु होला होइन। अब म यो पुराको नि भिडियो बनाउने छु। अब म चाहिँ फाइनली गिफ्ट लिएर आइसकेको छु है, दामी पारामा टक्क लाएर सिसा लाएर मम ड्याड लेखाएको छ सिसामा नि होइन। गिफ्ट यता छ सट्ट लाएर। यता चाहिँ माइजू हुनुहुन्छ कि उहाँ धुनधान भन्छ, धुनधान भन्नुभएको छ। गिफ्ट मैले लिएर आएको छु माइजू, गिफ्ट है यता गिफ्ट टक्क लाएर मैले गिफ्ट लिएर मेरो माइजू है यहाँ चाहिँ, प्यारी माइजू यता। ठिक छ अरे, ठिक छ अरे, अनि के छ, ठिक छ होइन। ल यसलाई अब चाहिँ प्याक गरेर पुऱ्याउन जाने हो। अब बस्यौँ एकछिन होइन। हजुरआमा सुन्नु न, म चाहिँ तपाईँको नाति हो क्या।
दिदीभाइ भने खिच्यो होला नि दिदीभाइ।
यता हान्नु त, यता हान्नु त, यता हान्नु न यहाँ,
त्यो खिच्दैमा केही हुँदैन क्या,
यता होइन, म चाहिँ तपाईँको नाति क्या, मेरो नाति हो भनिदिनु न, यता यहाँ हलो गरिदिनु न, भन्नु न, नाति हो भनिदिनु न।
त्यो केही हुँदैन।
सुन्नु न, हाम्रो हजुर आज मुड अफ भइरहेको छ।
लु लु सुनिरहेको छु, लु लु।
मेरो नाति हो यो भन्नु न, यता हेर्नु त,
श्रीमती हो भन्छ।
मेरो नाति हो यो भन्नु त। ए
लडा यहाँ
यति कडा हुनुहुन्छ हजुरआमा, भन्नु न, यता हाई गर्नु न।
झन् त लडेन,
के यो के खेला भन्नु त यो
म जान्दिनँ है।
जान।
त्यसो गर्नुपर्छ।
अब म चाहिँ होइन यो गिफ्ट प्याक गर्न जाँदैछु टक्क लाएर होइन। हल्का यसो कभर नै कोरिदिउँ न, यसलाई चाहिँ प्याकिङ गरेर लिएर आउँदैछु क्या मैले। अब बाहिर ऱ्यापिङ चाहिँ यस्तो हुन्छ है, ऱ्यापिङ पेपर टेप पनि छ दुइटा कलरवाला।
तर मलाई ऱ्याप गर्न चाहिँ त्यति धेरै आउँदैन। हजुर
बेहुलो ओढाउनु जस्तै छ त है, हो कि?
गिफ्ट त एउटा चाहिँ यतै चाहियो भन्ने कुरो भयो हौ, मलाई गाह्रो पर्छ क्या। मैले चारवटा ल्याएको, चारवटा ल्याउनु पर्दैन क्या
त्यो बुट्टा चाहिँ माथि आएर पार्नुपर्छ नि हो, त्यसरी हो।
हो। हाम्रो हजुरआमाले सिकाइरहनु भएको छ है मलाई,
बुट्टा थिची है,
बुढा थिचेर यार। है है मलाई प्याकिङ रोल गर्न आउँदैन क्या, अब कसरी हो
हातले मुखलाई चाहिँ चोगाउनु है, जुठो हुन्छ नि, थुक लाग्दैन मराएको
रा कराउनु भयो है, कराउनु।
झिलिमिली चल्छ र दाँत चिन्छ।
सुन्नुभयो त हजुरआमा हाम्रो यस्तो कडा हजुरआमा हुनुहुन्छ, यस्तै चोखी हजुरआमा, बाहुनी हो नि त हजुरआमा, अनि कराउनुहुन्छ क्या यो मिलेन ओरेन भने। है है खै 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 प्याकिङ यार। ल एकतिर चाहिँ भयो, दामी देखिँदो रहेछ हौ। हाम्रो फाइनली हाम्रो राजा भाइ राजा नै आइपुगे जस्तो छ। उसले चाहिँ बरु प्याकिङ गर्थ्यो, गर्न जाने थियो, मैले अलिक जानिनँ जस्तो लाग्यो। खै मोटु हेरेर हुन त कैँची पनि रहेछ, मैले यसरी मुखले काट्नै नपर्ने रहेछ क्या। एउटा सानो केही ल्याउनु पऱ्यो भनेको खोइ ल सेट यस्तो छुट्छ क्या, अनि मलाई यही रिस उठ्छ क्या। यो चाहिँ मैले अनबक्सिङ गरेर भित्र टाँस्नु पऱ्यो भनेको थिएँ, छुट्यो। अब फेरि खोलौँ बित्दै गाडी। यसमा चाहिँ यहाँ लोगो छ क्या। फाइनली टाँसिसकेँ है केबी भ्लग। ल दामी है। यसलाई चाहिँ प्याकिङ गरौँ। एउटा तयार भइसक्यो, यो चाहिँ युट्युबको लोगो भइसक्यो गियर सेटमा। फाइनल्ली यो पनि भयो है। ए केबी भ्लग टक्क लाएर होइन, यसलाई चाहिँ यसरी लाउने हो, यस्तो गर्ने टक्क है। फाइनल्ली दुइटै तयार भयो, फर्स्ट र सेकेन्ड, फर्स्ट सेकेन्ड तयार भयो। अब म पुऱ्याउनु जानेवाला छु। हेलो गाइज, आज चाहिँ विनर चाहिँ ऊ परेछ है। मेरो भिडियोमा कमेन्ट गरेको उसको चाहिँ अब त्यो चिट्ठा हान्दाखेरि उसको नाम विनर भएको हुनाले गिफ्ट दिनेवाला उसलाई छु मैले है। गिफ्ट चाहिँ यहाँ छ, यहाँ छ। यो फर्स्टको हो, यो सेकेन्डको भयो, यो र चोखो पाइ पाउनेवाला छ उसले, अनि पड्काउनेवाला।
गिफ्ट चाहिँ खुलेछ के छ?
तर मान्छे आज अलिकति के भनौँ न, मेरो साथीहरू अलिक बिजी भएर अलिक बाहिर थिएँ, अनि म चाहिँ आज के उसमा ऊ अलिक व्यस्त त बाहिर बाहिरै थियो पनि, अनि आज चाहिँ ल म उता आउनु नभ्याउनु भयो, तिमी आफै आउनु भन्दाखेरि उसले पनि टाइम मिलाएर आज मेरै अफिसमा आएको छ। त्यही भएर म उसको लागि डेलिभरी गर्न जानु परेन। सेकेन्डको लागि डेलिभरी गर्न जानुपर्छ भने उसको लागि चाहिँ परेन। विनर चाहिँ यहीँ आएको हुनाले मैले आफ्नै अफिसबाट नै आज सो गरेको छु। हाम्रो अफिस चाहिँ यो हो, वाटर ट्रिटमेन्ट सेन्टर, यो चाहिँ लुइटेल वाटर ट्रिटमेन्ट सेन्टर हो होइन। यहाँ चाहिँ विभिन्न थरीको पानी सम्बन्धीको यो कुरा पछि गरौँला। मेन विनर चाहिँ आज ऊ भएको छ, दिने यहीँ आएको हुनाले उसले अब दिनेवाला छु गिफ्ट। मान्छे पड्काउन आउँछ? आउँछ? यो के गर्नु, यो सेकेन्डको चाहिँ यता राखौँ भनेदेखि फर्स्टको निकालौँ। फर्स्टको लागि हेयर सेट र यो के आउँछ हौ, फर्स्टको लागि हेयर सेट र चोखो पाई है। ल पड्काउनु।
ल ल्याऊ गिफ्ट, कस्तो लागिरहेछ?
Thank you.
ल
धेरै राम्रो लागिरहेछ 1K सब्सक्राइबरको लागि।
ल केही भन दाइको युट्युबमा।
दाइको युट्युबमा चाँडै 10K पुग्योस्, 10Kबाट 100K, 100Kबाट 1 मिलियन पुगोस्। Congratulation to second subscriber Rojina Basnet.
उसको लागि नि होइन, अब उसको लागि चाहिँ हामी गिफ्ट दिन जाँदैछौँ। अथवा म एक्लै जान्छु अथवा को हुन्छ होइन, उसको लागि म दिन जाँदैछु भने उनीहरूलाई दाइको लागि यसो सब्सक्राइब कमेन्ट सबैजनाले होइन
Subscribe comment तपाईँ एकदम 10K चाँडो पुर्याइदिनु होला। 10K पनि गिफ्ट फेरि पाउन सक्नुहुन्छ।
10K चाँडो पुऱ्याइदिनु होला। ल है त गाइज, म फेरि गिफ्ट ल्याइरहने छु, हेर्दै गर्नु होला। अब सेकेन्डको लागि रोजिना बस्नेतको लागि है यो चाहिँ आउँदैछ।
गिफ्ट पनि खोलौँ है। अब
अब म उहाँ पुगेर गिफ्ट पनि यही सो गर्ने कुरो छ, टक्क लाएर।
गिफ्ट त सानै छ तर बक्स ठुलो छ।
त्यही भनौँ न, गिफ्टको लागि सो हुँदैछ यहाँ। कैँची ल्याउनु पर्छ है क्या हो।
प्याकिङ चाहिँ डेन्जर हान्नु भएर छन्, राम्रो लाग्यो।
हेर बात।
हेडसेट, JBL headset
जेबिएलको headset अब भित्र नि खोलेर हेरौँ कस्तो रहेछ।
ओपनिङ सर्लक्क निकाल्ने, त्यसलाई फोल्ड हुन्छ, त्यो फोल्डरलाई केबी भ्लग हो,
केबी भ्लग पनि रहेछ, चार्जर पनि छ।
चार्जर छ। अनि अर्को यो उसमा मोबाइलबाट डाइरेक्ट लाउने पनि छ, ब्लुटुथ पनि छ। हल्का ल त्यसलाई फोल्डलाई खोल्ने, बिस्तारै खोल्ने हो, भयो ल दामी पारा। ठिक छ नि। अहिले नै गीत सुन्ने हो कि
होइन नसुन्ने गीत चाहिँ
गेम खेल्न गर्न बवाल हुन्छ यार यसको होइन। ल ठिक छ नि, दामी भइरहेछ।
दामी छ, दामी छ, धेरै राम्रो लाग्यो।
कस्तो कस्तो लाग्यो भन त? ए पाइ चौपाई नि खाए कि खाइदिइहाल्ने चौपाई?
चोकोपाई चाहिँ अब सबैलाई बाँडिदिउँ है। चोकोपाई चाहिँ खाऊँ न अब।
सुरुमै चौपाई खाऊ होइन।
दाइ
ल ल गाइज, ल ल होइन ठिक छ खाऊ ल, म पछि खान्छु।
पहिलो गिफ्ट चाहिँ तपाईँलाई नै, तपाईँलाई।
ल गाइज हेर्दै गर्नु होला।
ल
गाइज अब हामी चाहिँ सर जाँदै हो सेकेन्डको लागि गिफ्ट दिनको लागि। फर्स्टको लागि चाहिँ यहाँ मेरो घरमै आएको हुनाले, भित्र अफिसमै आएको हुनाले फर्स्टको लागि चाहिँ जानु परेन भने सेकेन्डको लागि चाहिँ म जाँदैछु। लोकेसन चाहिँ त्यस्तै यो चाबेलबाट जो 7-8 किलोमिटर फेरि कता जानुपर्ने हुन्छ। अब जाउँ सर लाएर अब हेरौँ रियाक्सन कस्तो आउँछ होइन। अब गिफ्टको लागि यसरी कुदाउनु परेको छ, स्कुटरमा जाँदै हो। किनभने गाडी चाहिँ अहिले म लान्थ्यो, अब यो अलिक बेलुका नि जाम हुन्छ नि त, धेरै अफिस टाइम हुन्छ, त्यही भएर गाडी चाहिँ छोडेर हामी स्कुटरमा जाँदै हो। फेरि मैले यार यो पान्डा हेलमेट ल्याउने बिर्सेछु क्या, त्यही भएर कस्तो कस्तो लागिरहेको छ क्या। मैले हेलमेट छुट्टै लाएको छु अहिले, अनि हेलमेट छुट्टै ला हुनाले चाहिँ अलिक कस्तो कस्तो लागिरहेको छ क्या। पान्डा हेलमेट लगाए यस्तो क्या बबाल हुन्थ्यो। अस्ति भर्खर न्यु बनाएको थिएँ क्या मैले, के ल्याङ ल्याङ गरेर बसेको नि यार, चिसो छ यार। गाइज जाँदै हो गिफ्ट दिनको लागि यार, हेलमेट अर्को लाएर पिल्ला भइरहेछ क्या। यो भइरहेको हेलमेट अर्को सर्ट लाएर हिँडेको थिएँ मैले, अरू आफ्नो हेलमेट चाहिँ उहीँ राखेको थिएँ क्या, त्यही भएर तनाव भइरहेछ। ऊ फर्स्टवाला विनरवाला ऊ पनि मसँगै छ है, उसलाई किनभने अब आएपछि त आएपछि त म उसलाई नि पिकअप गरिदिनु पऱ्यो नि, उहाँ छोडिदिनु पऱ्यो नि।
फर्स्ट विनर
ल है विनरलाई पनि छोड्न जाँदै अब, अनि माथि जाने हो सर लाएर बबाल हिसाबमा। जोस् रमाइलो छ गाई। चाहिँ हामी पशुपतिको छेउछाउ आइपुगेको छौँ है, पशुपतिको नजिक नजिक अलि माथि जाने हो हामी बनाएर होइन। गाई स्कुटरमा सरेर जान्छ, स्कुटर पनि 90 सय आयो त यार, के साह्रो हो। हँसी कि जाँदैन होइन त,
जान्छ मस्त।
जान्छ यार।
हामी चाबेल पुग्न आँटिसक्यौँ अब।
के हो के होला पनि के हो के हो। अर्को यान्ट्रक थियो, यान्ट्रकै अर्को न्यु चाहिँ आयो त्यत्तिकै, गाडी पनि त्यत्तिकै। हामी जाँदै हो, नजिक नजिकै पुगिसकेका छौँ। त्यही हेर्छ नि त भिडे।
खतरा बवाल देखिरहेको छ क्या, यस्तो बवाल देखिरहेको छ नि।
ए हो हो यसरी क्या, ए यस्तो नि खिच्दै क्या हो। अब जाम छ त्यही मैले भन्दैछु नि, गाडी नल्याए मैले त्यसै हो गाइज।
गाडी ल्याए भए यो जाममा कहिले निस्किनु हो नि त राजा?
लास्टै जाम छ।
बबाल रूपमा कहाँ हिँड्या हो पठाउवाला? चाबेल है यो चाहिँ होइन, यो के अरे चाबेल आइपुग्ला। दामी आएछ सिन,
अनि
ठिक छ। हो गाई जाँदै हो चाबेल। यहाँ नाइट यस्तो दामी बत्ती बल्छ नि। हो यो सिन चाहिँ राख्न लागेको छ क्या हो? हो किन हो यही भएर भिडियो खिचिरहनु चाहिँ क्या थाहा हुन्छ नि त होइन। आमा अलि छिटो क्रस गरौँ है बाटो, हामी नजिकै पुग्न लाग्यौँ है अब।
गोपीकृष्ण पुग्न आँट्यौँ अब। गोपीकृष्ण छेउमै हो जानुपर्ने चाहिँ,
नजिक नजिकै। तिमीलाई कसरी थाहा भयो?
अघि नै भन्नु भएन र।
ए हो आज मान्छेको दिमाग चाहिँ ट्यालेन्ट हो क्या गाइज होइन, तेज हो क्या। मैले भए बिर्सिन्थेँ होला। नाइट भइसक्यो यार, सबैको लाइट देखिन थाल्छ अब। राइट, के साह्रो हो, पानी खाइदिने क्या होइन त गुरु? पानी खाइदियो है, पानी दियो भने पानी ल्याइदिनु एउटा आँचो खाइदिउँ रे क्या अझ यार। के गर्छ यार, के मजाक गर्छ यार। हो यो गोपीकृष्ण चोक है फाइनली। आमामामामा, ए बिस्तारै ए बिस्तारै म्याडमहरू। के छ? ओ क्यामेरा फेस गर्ने नहाल्ने। सेकेन्डलाई पनि गिफ्ट दिएर फर्केको हामी दुईजना। यो हेलमेट चाहिँ यहाँ झ्याउला आयो, त्यही भएर अहिले फुकालेको। यो अलिक भित्री बाटो छ नि त, त्यही भएर।
कपाल देखाउन, कपाल देखाउन।
होइन त्यस्तो चाहिँ होइन है।
कट।
अनि फर्केको किन यो सेकेन्डवालाले चाहिँ एकजना लेडिज हुनुहुन्थ्यो, उहाँले चाहिँ किन क्यामेरा फेस गरेर मान्नु भन कि, अनि त्यही भएर चाहिँ उहाँको चाहिँ यो फोटो मात्रै खिचियो। ल पोज दिइरहेको थियो त्यहाँ, देख्यो नि, देखाएको थियो।
मस्त पोज छैन,
पोज दिइरहनु भएको थियो होइन। अनि क्यामेरा फेस गरेर मान्नु भन क्या उहाँहरूले चाहिँ, अनि त्यही भएर उहाँको चाहिँ ल्याइएन।
पोज छैन, पोज छैन।
जुत्ता नदुहार्नु होला, कसैले क्यामेरा फेस गरेर मान्दैन नि त, त्यही भएर उहाँ। अब चाहिँ लगभग नाइट भइसक्यो, अब चाहिँ म अफिस जाँदै हो। अब आजलाई चाहिँ भिडियो यति नै। गिफ्ट दिएको भिडियोलाई सबैले मन पराइदिनु होला, सबैले कमेन्ट गर्नु होला, धेरै धेरै माया देखाइदिनु होला सबैजनाले। त्यही हो, आजलाई चाहिँ भिडियो यति नै। भिडियो हेर्दै गर्नु होला। Bye bye guys.